सडक विभाग छुट्टै, विद्युत प्राधिकरण छुट्टै, एनटिए छुट्टै, खानेपानी छुट्टै। अस्ति हामीले सबैका प्रमुखहरूलाई राखेर बैठक राखेका थियौँ। त्यो बैठकबाट के निर्णय भयो भन्दाखेरि पहिलो कुरा त काठमाडौँ महानगरपालिकामा हरेक महिनाको पहिलो सोमबार मिटिङ हुनेछ सबै सम्बन्धित निकायका प्रमुखहरूसँग। अर्को कुरा चाहिँ कुनै पनि कर्मचारी खानेपानीको छ भने यो काम चाहिँ सडकको हो भन्ने कुरा चाहिँ नभनिदिनु होला उहाँहरूलाई भनेको छु। यो काम चाहिँ विद्युतको हो, यो काम चाहिँ के हो भन्दाखेरि कुनै पनि सेवाग्राहीले उहाँहरूलाई प्रश्न सोद्धाखेरि हुन्छ हस् म सम्बन्धित निकायसँग बुझेर तपाईँहरूलाई सेवा सुविधा दिनलाई पहल गर्छु भन्ने कुरा एउटा भयो। अर्को कुरा सडकले बनाएको बाटो, विद्युतले राखेको पोल र ट्रान्सफर्मर, खानेपानीले बनाएको ढल अथवा खानेपानी, यो सबै महानगरपालिकाले पनि मोनिटर गर्न पाउनुपर्छ भन्ने कुरा राखेको छु। त्यो मोनिटरिङ हाम्रो तर्फबाट पनि हुनेछ र सहकार्य गरेर जानुपर्नेछ। कतिपय कुरा उहाँहरूमै पनि यो त खानेपानीको पो रहेछ भन्ने कुरा उहाँहरूमा पनि धेरैवटा कन्फ्युजन थियो, त्यो बिस्तारै क्लियर हुँदै जान्छ। र अब आइन्दा अबदेखि चाहिँ यो सबै सम्बन्धित निकायहरू चाहिँ सहकार्य गरेर सकिन्छ भन्ने एउटा क्यालेन्डर नै झिकेर खानेपानीले कहिले खन्ने, विद्युतले कहिले पोल काट्ने, कहाँनिर यो हुन्छ भन्ने कुरा भएको छ। र अर्को खानेपानीले खन्ने ठाउँमा चाहिँ सानसानो ट्रेन्चहरू खनिएको हुन्छ जुनमा रोलर लाउन सकिँदैन, त्यसले गर्दाखेरि बाटो तलमाथि देखिन्छ। त्यो ठाउँमा चाहिँ कम्तीमा 1.2 मिटरको खनियो भने चाहिँ रोलर लाउन सकिन्छ, बाटो चाहिँ एउटै लेभलमा आउँछ भन्ने कुरा भएको छ। र विद्युत प्राधिकरणबाट चाहिँ अब चाहिँ व्यवस्थित रूपमा 1.5 वर्षभित्र सबै तारहरू अन्डरग्राउन्ड हुनेछ भन्ने उहाँहरूले प्रतिबद्धता दिनुभएको छ, जुनमा चाहिँ महानगरपालिकाको सहकार्य रहनेछ।